पहिलो इतिहासको पुस्तक 27 अध्याय राज्यका अफिसरहरू। इसरायलीहरूको सङ्ख्या अर्थात् घराना घरानाका प्रधानहरू, हजार र सयका फौजका अफिसरहरू, सरकारी लेखकहरू, वर्षभरि महिना महिनामा पालै पालो राजाको सेवाका विभिन्न भागहरूमा काम गर्नेहरू प्रत्येक भागमा 24,000 थिए। पहिलो जब्दियलको छोरा यशोबामको आफ्नो भागमा 24,000 भएका पहिलो महिनाको लागि जिम्मेवार थिए। र पेरेसको घरानाको एकजना पहिलो महिनामा मन्दिरको काम गर्नेहरूका मुख्य अफिसर थिए। अहोई दोदैका छोरा एलियाजार आफ्नो भागमा 24,000 भएका दोस्रो महिनाको लागि जिम्मेवार थिए। तेस्रो मुख्य पुजारी यहोयादाका छोरा सेनापति बनायाह आफ्नो भागमा 24,000 भएका तेस्रो महिनाको लागि जिम्मेवार थिए। यिनी तिनै बनायाह थिए जो 30 जना वीरहरूमध्येका एक थिए। ती 30 मध्ये तिनी मुख्य थिए। तर तिनका छोरा अमिजबादले तिनको भाग हेर्थे। चौथो योआबका भाइ असाहेल आफ्नो भागमा 24,000 भएका चौथो महिनाको लागि जिम्मेवार थिए। तिनीपछि तिनका छोरा जबदियाह भए। पाँचौँ इजराही समहुत आफ्नो भागमा 24,000 भएका पाँचौँ महिनाको लागि जिम्मेवार थिए। छैटौँ तकोका मानिस इकेसको छोरा इरा आफ्नो भागमा 24,000 भएका छैटौँ महिनाको लागि जिम्मेवार थिए। र सातौँ पालोनका एप्रेमी हेलेस आफ्नो भागमा 24,000 भएका सातौँ महिनाको लागि जिम्मेवार थिए। आठौँ जेरहको घरानाका हुसाती सिब्बकै आफ्नो भागमा 24,000 भएका आठौँ महिनाको लागि जिम्मेवार थिए। नवौँ बेन्यामिनमा भएको अनातोतबाटको अबेयजेर आफ्नो भागमा 24,000 भएका नवौँ महिनाको लागि जिम्मेवार थिए। दसौँ जेरहका घरानाका नतोपाती महरै आफ्नो भागमा 24,000 भएका दसौँ महिनाको लागि जिम्मेवार थिए। एघारौँ एप्रेमका पिरातोनी बनायाह आफ्नो भागमा 24,000 भएका एघारौँ महिनाको लागि जिम्मेवार थिए। बाह्रौँ ओत्नियलका घरानाका नतोपाती हेल्दै आफ्नो भागमा 24,000 भएका बाह्रौँ महिनाको लागि जिम्मेवार थिए। इसरायलका कुलहरूका मुख्य अफिसरहरू यिनै थिए। रुबेनको कुलका जिक्रीका छोरा एलियाजेर मुख्य अफिसर थिए। सिमोनका माकाका छोरा सपत्याह, लेबीका कमयलका छोरा हसब्याह, हारूनका सादोक, यहुदाका दाऊदका कुटुम्ब एलिहु, इस्साकारका मिकाएलका छोरा ओम्री, जबुलोनका ओबदियाहका छोरा इस्मायाह, नप्तालीका अजरियालका छोरा यरीमोत, एप्राइमका अजज्याहका छोरा होसे, मनश्शेको आधा कुलका पदायाहका छोरा योएल, गिलादमा भएका मनश्शेको आधा कुलका जकर्याहका छोरा इद्दो, बेन्यामिनका अबनेरका छोरा यासियल र दानका यरोहामका छोरा अजरेल कुलहरूका मुख्य अफिसरहरू यिनै थिए। दाउदले 20 वर्षदेखि उँधोकाहरूको जनसङ्ख्या लिएनन्, किनभने परमप्रभुले इसरायललाई आकाशका ताराहरू झैँ सङ्ख्यामा बढाउनेछु भनी प्रतिज्ञा गर्नुभएको थियो। सरुयाका छोरा योआबले जनसङ्ख्या लिन थालेका थिए, तर तिनीहरूले त्यो काम सिद्ध्याएनन्।
यसले गर्दा इस्राएलमाथि जोखिम आइपर्यो र यो जनसङ्ख्या दाउद राजाको शासनको इतिहासमा लेखिएन। राजाका भण्डार अदिएलका छोरा अज्मावेतको जिम्मामा थियो। देशका सहरहरूका, गाउँहरूका र किल्लाहरूका भण्डारहरू उज्जियाहका छोरा जोनाथनको जिम्मामा थियो। देशमा खेती किसान गर्नेहरू कलुबको छोरा एज्रीको जिम्मामा थियो। दागबारी गोडगाड गर्नेहरू रामाका सिमीको जिम्मामा थिए। औ दागबारीको उब्जनीको दाखमत राख्ने भण्डार सेपेमका जबदीको जिम्मामा थियो। सेफेलामा भएका जङ्गली भद्राक्ष र किम्बुको हेरचाह गर्ने गदेरी बालहानान थिए। तेल भण्डार योआसको जिम्मामा थियो। सारोनमा चर्ने गाई गोरुहरू सारोमावासी सित्रैको जिम्मामा थियो। बेँसीमा गाई गोरुहरू अद्लेका छोरा सपातको जिम्मामा थियो। ऊँटहरू इस्माएली ओबेलको जिम्मामा थियो। गधाहरू मेरोनोती यहदियाको जिम्मामा थियो। भेडा बाख्रा हगरी याजिजको जिम्मामा थियो। दाउद राजाका आफ्नै निज सम्पत्ति यिनै अफिसरहरूको जिम्मामा थियो। दाउदको प्यारो भतिजा जोनाथन, जो एक सल्लाहकार, ज्ञानी र बुद्धिमान मानिस थिए, र हकमोनी यहियल राजाका छोराहरूका गुरुहरू थिए। अहितोपेल राजाका सल्लाहकार थिए। एरका हुसै राजाका मित्र थिए। अहितोपेल पछि बनायाका छोरा यहोयादा र एबियातार सल्लाहकार भए औ योआब चाहिँ सेनापति थिए।